एजाज़ अहमद साहब, क्विकली आपकी तरफ आता हूँ कि क्या इतला है कि इस्टेब्लिशमेंट की क्या सोच पाई जाती है अब तक जो सूरत हाल हुई है?
देखिए, एस्टेब्लिशमेंट ने तो एक तो रेस्ट्रेंट का मुजाहरा किया, लेकिन जब मामला हद से बिगड़ गए हैं तो अब एस्टेब्लिशमेंट किसी ऐसे मूड में दिखाई नहीं देती है जिससे ये अखज़ किया जा सके कि पीटीआई के लिए कोई अब गुंजाइश रह गई है। ये सबसे बड़ा जो आउटकम है इस धरने का, ये जो फाइनल कॉल के नाम पर इमरान खान और उनकी टीम साथियों ने दी, बानी पीटीआई इसके लिए बड़े देर तक मुशावरत करते रहे। उसके नतीजे में जो अस्करी ज़राए से जो खबरें आ रही हैं या जो सिक्योरिटी ज़राए से खबरें आ रही हैं या जो पुलिस ज़राए से खबरें आ रही हैं, उनमें तमाम में वो वीडियोस भी दिखाई जा रही हैं, वो शवाहिद पेश किए जा रहे हैं जिनमें ये दिखाया जा रहा है कि पीटीआई के लोग जो हैं वो उनमें अफगानिस्तान के
हैंडल किस तरह किया जाएगा? गवर्नर राज, पार्टी पे पाबंदी या कोई और तरीक़ेकार क्या होगा इस मामले को रिजॉल्व करने के लिए? अगर अली अमीन गंडापुर ने फैसला कर लिया कि वो दोबारा इस्लामाबाद आएंगे, जो केपीके की पार्लियामानी पार्टी ने किया है पीटीआई की।
जी देखिए, 7 दिसंबर की इतलात तो है, लेकिन अभी तक वफाकी हुकूमत ने यह फैसला नहीं किया है कि पीटीआई पर पाबंदी लगानी है या गवर्नर राज लगाना है। लेकिन जो अभी ताज़ा तजुर्बा है उसके बाद मेरा ये ख्याल है कि पीटीआई पर पाबंदी की तरफ फिलहाल हुकूमत नहीं जाएगी, लेकिन ये ज़रूर हो सकता है कि कोई ऐसे इकदाम जैसे एक ज़माने में 1995-96 में गालिबन जब ये नवाज शरीफ साहब मरकज़ में हुक्मरान थे और चौधरी अल्ताफ पंजाब में, नहीं, 1993-94 में जब नवाज शरीफ मरकज़ में थे और पंजाब में चौधरी अल्ताफ गवर्नर थे, उस वक्त वफाकी हुकूमत ने ज्वाइंट पार्लियामेंट्री सेशन में एक करारदाद के जरिए पंजाब पर आर्टिकल 245 नाफिज किया था और पंजाब के अख्तियारात मरकज को मुंतकिल कर दिए थे, लेकिन उन पर
18वीं तरमीम नहीं हुई थी ना, अब असेंबली का कंसेंट चाहिए, क्योंकि उस वक्त 18वीं तरमीम नहीं हुई थी और उस वक्त की सूबा असेंबली का कंसेंट जरूरी नहीं था, लेकिन अब तो जरूरी है आईनी तौर पर।
जी, अभी भी आईनी तौर पर आपको याद होगा पाकिस्तान पीपल्स पार्टी ने 18वीं तरमीम के बाद असलम रईसानी की हुकूमत बलूचिस्तान में ख़त्म की थी और वो जाके राजा परवेज अशरफ ने वहाँ आर्टिकल 245 के निफाज और फिर उसके जरिए गवर्नर रूल और गवर्नर रूल के जरिए मरकज के तहत के जरिए सूबा चलाने का ऐलान किया था और असलम रईसानी बाद उनको तब्दील किया गया था। यही इस वक्त भी हो सकता है, क्योंकि जो अब रिक्वायरमेंट है उनमें दो तरह की रिक्वायरमेंट्स हैं। एक रिक्वायरमेंट तो प्रोविंशियल असेंबली से जब भी 6 महीने के अंदर अंदर करारदाद की मंजूरी है रिक्वायरमेंट, और दूसरी रिक्वायरमेंट यह है कि वो ज्वाइंट पार्लियामेंट्री सेशन में करारदाद मंजूर करा ली जाए। तो करारदाद जो है ये मंजूर अगर करा लेते हैं मुश्तरका इजलास से, तो फिर हुकूमत के लिए ये आसान होगा कि वो ऐलान करे मुश्तरका इजलास से करारदाद मंजूर करा ले और सूबाई असम्बली से करारदाद बाद में मंजूर कराई जाती रहे। क्योंकि अगर अली अमीन गंडापुर को अगली जो तारीख है 7 दिसंबर की तारीख का गालिबन ऐलान किया उन्होंने, अगर अगली तारीख से 2 या 3 दिन रोज पहले या 4 रोज पहले इस तरह की कोई करारदाद के जरिए ले आया जाता है, कोई हो जाता है मामला, तो उसके बाद फिर उनके पास सरकारी इख्तियारात खत्म हो जाएंगे, चीफ मिनिस्टर हाउस को वो इस्तेमाल नहीं कर सकेंगे और सूबे के वसाइल भी वो इस्तेमाल नहीं कर सकेंगे। क्योंकि अगर ये न किया तो फिर इस्लामाबाद में एक जिस तरह आए हैं खून खराबा करते हुए आए, या जिस तरह वो रियासत पर हमला आवर होते आए, जिस तरह वो रुकावटें हटाते आए सरकारी वसाइल इस्तेमाल करके, वो दोबारा यही करेंगे, दोबारा एक बार फिर रियासत को सुबकी होगी। तो इस मरतबा मेरा नहीं ख्याल, मुझे नहीं लगता कि एस्टेब्लिशमेंट इस मूड में है कि अली अमीन गंडापुर को पेशावर शहर से भी बाहर निकलने दिया जाए।
अच्छा, अभी टाइम बहुत कम है, इस मौजू पे हम बाद में बात करेंगे, लेकिन आज खास दिन है, वो है पाकिस्तान पीपल्स पार्टी का दिन है। आज उसको 57 बरस हो गए हैं, 63 के अंदर उसका जन्म हुआ था और आज 24 है, तो 57 बरसों के अंदर पीपल्स पार्टी की 3 जनरेशन हमने देखी हैं, शहीद ज़ुल्फ़िकार अली भुट्टो का दौर और वो जो अयूब, उसके भी मुख्तलिफ अदवार हैं, और फिर शहीद मोहतरमा बेनज़ीर भुट्टो साहबा का के 30 साल की वो लाजवाल जो है जद्दोजहद और बहादुरी के साथ जद्दोजहद और आमरियतों के साथ टकराव की जद्दोजहद जो है और वो हमने देखी। और फिर अब जो है पाकिस्तान पीपल्स पार्टी का हमने दौर देखा है जो जनाब आसिफ अली ज़रदारी साहब और बिलावल भुट्टो ज़रदारी साहब के उसमें चल रहा है। एजाज़ अहमद साहब, क्विकली अगर आपसे मैं पूछूं, शुरू करूं, क्योंकि मैं चाहता हूं कि फाइनल कंक्लूजन मैं सांगी साहब की तरफ ले जाऊं, किस तरह देखते हैं आप पाकिस्तान पीपल्स पार्टी का किरदार पाकिस्तान की सियासत में?
دیکھیے، پاکستان پیپلز پارٹی کا کردار جو ہے انڈاؤٹیڈلی پاکستان میں آئین کی بحالی، پاکستان کو آئین دینے، آئین کی بحالی، جمہوریت کی بحالی کے حوالے سے بہت شاندار رہا ہے اور جو قربانیاں پاکستان پیپلز پارٹی نے دی ہے مارشل لا کے خلاف، وہ کوئی دوسری جماعت نہیں دے سکی۔ اس وقت پاکستان پیپلز پارٹی کمزور دکھائی دیتی ہے، اس پر کرپشن کے الزام لگے ہیں، اس کے رہنماؤں نے پر بعض پر شاید کرپشن کے الزام ثابت بھی ہوئے ہوں، لیکن وہ پروپیگنڈا جو ہے وہ کرپشن کا، ہمارے یہاں پورا معاشرہ ہی کرپٹ ہے، تو ایک جماعت کو کرپٹ قرار دیکر آپ کوئی زیادہ خدمت نہیں کر سکتے۔ لیکن پاکستان پیپلز پارٹی کو اس وقت جو کمزور کیا گیا ہے، اس کا نقصان پاکستان کو ہوا ہے۔ تاہم آج پاکستان پیپلز پارٹی نے اپنے 57ویں یوم تاسیس کے موقع پر اپنی ایک طرح سے ریبرتھ کا اعلان کیا اور انہوں نے کہا ہے کہ پاکستان کی آئینی اور جمہوری سرحدوں کی حفاظت آج سے پیپلز پارٹی کرے گی۔ تو اس کا مطلب یہ ہے کہ پاکستان پیپلز پارٹی جو ہے وہ اب اس بات کے لیے پوری طرح تیار ہے کہ پاکستان میں کچھ بھی ہو جائے، آئین اور قانون جو ہے یا آئین اور جو جمہوریت ہے اس کو نقصان نہیں ہونے دیا جائے گا۔ اور اگر پاکستان پیپلز پارٹی اس میں کامیاب ہوتی ہے اور جدوجہد اس کی دکھائی دیتی ہے، تو اگلے دنوں میں پیپلز پارٹی جو ہے وہ میرا خیال ہے کہ پنجاب میں بھی اپنا ریوائول کرنے کی پوزیشن میں ہوگی۔ خیبر پختونخوا میں اس کی پوزیشن پہلے کے مقابلے میں کافی بہتر دکھائی دیتی ہے۔
اڇا سانگي صاحب، توهان ڪيئن ٿا ڏسو پاڪستان پيپلز پارٽي جو پنهنجي جيڪا آهي 57 سالن جي جيڪا تاريخ آهي، اسان ته ان کي بعد ۾ آبزرو ڪيو آهي، وري پڙهيو آهي بحيثيت هڪڙي پاڪستان جي سياست جي شاگرد جي ۽ بحيثيت هڪڙي صحافي جي، پر توهان ان کي ڪافي اسان کان گهڻو اڳي ان کي هيپننگس کي ڏٺو آهي، ذوالفقار علي ڀٽي صاحب جي دور کي، بينظير ڀٽو صاحب جي دور کي، توهان اڄ هن 57 سالن جي هن جي سفر کي ڪيئن اينالائيز ڪندو؟
پاڪستان پيپلز پارٽي جا ٻه ٽي وڏا ڪمال آهن ۽ ٻه ٽي وڏا زوال به آهن. هاڻي هڪڙو ڪمال ته اهو آهي ته هن پهريون دفعو پوليٽيڪل پارٽي اها آئي جنهن ماڻهن سان ڊائريڪٽ رجوع ڪيو، جيڪو هن کان اڳ ۾ اهو سڄو ڪم هوندو هو، جيڪي به ليفٽ اورينٽيڊ ماڻهو هوندا هئا، جيڪي ڪميونسٽ هوندا هئا، اهي سڌي طرح سان ڪندا، هن اڃا وڌيڪ ان کي ڪيو. ٻي جيڪا پيپلز پارٽي جيڪا خاص نشاني جيڪا رهي آهي، اها رهي آهي مزاحمت، جهيڙو ۽ سياسي جدوجهد، اهو وڏي حد تائين رهي. ۽ ڀٽو صاحب جڏهن حڪومت ۾ آيو ان وقت به هن جيڪي به اپاء هيا حڪومت وارا يا ڪجهه جن تي ڳالهه ٻولهه ڪري سگهجي ٿي، اهي پنهنجي جاء تي هيا، پر اتي به هن جو جيڪو مزاحمت وارو جيڪو هيو اهو هڪڙو رول رهيو، ان ۾ ڪجهه شين کي ڇڏي باقي رهيو. ٻيو جيڪو پيپلز پارٽي جو ڪمال هيو اهو اهو ته هن سوشل ويلفيئر اسٽيٽ وارو جيڪو ڪانسيپٽ جي طور تي ڏنو اهو وڏو ڪمال هيو. ۽ ان کان پوء جيڪڏهن ڏٺو وڃي ته پيپلز پارٽي جي دور ئي جنهن کي چئي سگهجي ٿو ته اهو سوشل ويلفيئر اسٽيٽ جي طور تي، نه ته سڄي جيڪا اسٽيٽ جي جيڪا آهي اها ڊفينس اورينٽيڊ رهي. محترمه واري جيڪا به جدوجهد آهي اهو ته ڪمال جي آهي، ان ۾ سنڌي پاڻ وٽ ڀٽائي چون جان جان هئي جيئري ته ورچي نه ويٺي، ته اهو هن جو هيو ۽ اها وڙهندي رهي ۽ ڪٿي ڪٿي هن کي جيڪو آهي سو سڄي ان جي لاء ڪجهه شين تي ڪمپرومائيز به ڪرڻا پيا، جيڪو مثال جي طور تي کٽي به آئي پوء به جيڪو حڪومت نه پئي ملي 88 واري، اهو هڪڙو وڏو جهيڙو رهيو. ان کان پوء جيڪي پاليسين جي حوالي سان ضياء جي باقيا سان جيڪي جهيڙا رهيا اهو هڪڙي وڏي تاريخ آهي. ۽ پوء پڇاڙي ۾ ان جيڪو چارٽر آف ڊيموڪريسي اهو جيڪو ڪيو، جنهن جو اهو ته ڀئي ڪهڙي طريقي سان مستقل طور تي ان اسٽيبلشمينٽ واري ان کاتي کي بند ڪجي، اهو هن هڪڙي حد تائين ته بند ڪيو پر ظاهر آهي نه ٿي سگهيو. ته هي هڪڙو وڏو آهي. هاڻي ظاهر آهي جيئن توهان چيو ته هي ته هاڻي ٽين جنريشن آهي ليڊرشپ جي، اها هلي پئي. حالتون مختلف آهن، جيڪي مختلف پوليٽيڪل فورسز، جيڪي economic factor, regional politics different آهي.